यो LK9मा चाहिँ भित्र मात्र होइन, बस्ने ठाउँ बाहिर पनि राम्रो छ व्यवस्था। यो प्यासेजमा पनि राम्रो तरिकाले बस्न सकिन्छ, खान सकिन्छ, गफ गर्न सकिन्छ। यस ब्रो, LK9को डेली कस्टमर चाहिँ हाम्रो ब्रदर हुनुहुन्छ।
सुभाष एल।
सुभाष तामाङ। कफी खाइसक्यो?
कफी भर्खर।
भर्खर सकियो है? के यहाँ कफी कस्तो लाग्छ हजुरलाई?
यहाँको कफीको आफ्नै छुट्टै एक प्रकारको टेस्ट छ। बिहान मर्निङ टाइमको कफी चाहिँ LK9कै छिराउनु पर्ने भएको छ यहाँदेखि। सर्लक्क।
भनेपछि डेली कस्टमर हुनुहुन्छ हजुर?
डेली कस्टमर। कोही कोही बेलामा त त्यो पासवर्ड, वाइफाईको पासवर्ड अप एन्ड डाउन हुन्छ। यस्तो कुरा राख्नुपर्छ
यो मिठो कस्तो, कतिको मिठो छ LK9को कफी?
मिठो भन्दा पनि टेस्ट त तितै हुन्छ कफीको, होइन?
टेस्ट कस्तो छ?
जस्तै करेलाको सब्जी खाइँदैन तितो भएर, तर यो तितो चाहिँ बबाल लाग्छ फेरि।
प्राइसहरू के कस्तो छ र?
प्राइस अब दादाले राम्रै राख्नुभएको छ, सस्तोमा हो, एसी फ्री छ, 100मा कफी खाएर।
हेलो गाइस, मैले चाहिँ आज फर्स्ट टाइम कफी खानु आँटेको छु। यहाँ मेरो भाइले यसो कफी खाऊँ न त दाजु भनेर कफी खानै लागेको छु। बहिनीले कफी बनाएर ल्याइदिएको छ र कफीमा यो नक्सा पनि दामी आर्ट गरेको छ होइन। साथीहरू, मैले चाहिँ यो लात्ते खानु आँटेको छु होइन। लात्तेमा आम्मो आर्ट हेर्नु न, यहाँ डिजाइन कस्तो दामी, स्वानको फोटो, स्वानको आर्ट गरेको छ होइन। आम्मा, यो हो नि त आर्ट भनेको। यहाँको नक्साहरू पनि बिग्रिसक्यो। वाह वाह वाह, मिठो मिठो मिठो, एकदम स्वादिष्ट लाते। दामी दामी दामी। One of the best coffee bean छ LK9मा चाहिँ। LK9मा चाहिँ एकदम मिठो बिन पाइँदो रहेछ कफीको। हजुरहरू पनि आएर यहाँ कफी खान सक्नुहुन्छ र इन्भाइरोमेन्ट भनेको चाहिँ एकदम यहाँ दामी छ। एकदम जति जुनै समयमा आउँदा पनि फ्यामिलियर टाइपको यो क्याफे छ। तपाईँले यहाँ वाइफाई चलाउनु सक्नुहुन्छ, जति बेरसम्म पनि बस्न सक्नुहुन्छ, हजुरहरूको इच्छा हो। त्यो अरू क्याफेमा जस्तो टक्क खायो, खाने बित्तिकै पैसा तिर्यो हिँड्यो, त्यो किसिमको यहाँ छैन। आएर गफसफ गर्दा भयो, राम्ररी बस्दा भयो, टिभी हेर्दा भयो, वाइफाई चलाउँदा भयो, जे गर्नु सक्नुहुन्छ। र यहाँ चाहिँ कफी मेन बनाउने स्पेसल बहिनी भनेको यहाँ हुनुहुन्छ होइन। कफी दामी बनाउनुहुन्छ। यहाँ बहिनीले राम्रो कफी बनाउनुहुन्छ। बहिनीको नाम बहिनी?
My name is Diksha Tamang.
दीक्षा तामाङ। घर यहीँ काँकरभिट्टा है। अनि तामाङहरूले अहिले ठाउँ ठाउँमा अड्डा जमाइसकेको छ। तामाङहरू हरेक क्षेत्रमा लागि परिरहेको छ। One of the best barista in the town. यहाँ हुनुहुन्छ LK9को अनर लाक्पा लामाज्यू।
र हाम्रो यहाँ साथीहरू सबैजना हुनुहुन्छ। बिहानको समयमा हामी यहाँ एलके नाइनमा आएर कफीहरू खान्छौँ।
क्वालिटी हुन्छ क्या, ब्ल्याक बिन्सहरू, पेरी बिन्सहरू ऊहरू हुन्छ, स्नो बिन्सहरू। अब त्यो तपाईँको बेस्ट बिन्स उयो चाहिँ
अलिकति कफीमा चाहिँ त्यो हुन्छ नि, यो के भन्छ, बाँदरहरू र यिनीहरूले चाहिँ पढाउँदै बताउनु पर्छ, त्यो दाना खुवाउने बेला।
भाइ, तिमीलाई यहाँको कफी के कस्तो लाग्यो अलिकति भनिदेऊ न।
हुन्छ, गुड मर्निङ गाइज। यहाँको कफी बिन्स चाहिँ एकदम राम्रो छ होइन। अनि मेन के अरे टेस्ट चाहिँ एकदमै सेम सेम बाहिर खाए जस्तो छ, फरेनतिर जस्तो। One of the best bean in the town. र यहाँको सर्भिस अनि स्पेसली the ओनरले नै, लाक्पा दाइले नै हामीलाई आफ्नो फ्यामिली जस्तो ट्रिट गर्नुहुन्छ, हामीसँग इन्गेज हुनुहुन्छ, कनेक्सन हार्ट टु हार्ट हुन्छ। अनि हामीहरूलाई घर जस्तै फिल हुन्छ एउटा, त्यो नै हो मेन भनेको चाहिँ, फिल लाइक एज होम।
अरू ठाउँमा चाहिँ खाने बित्तिकै पैसातिर कुदिहाल्यो, यहाँ चाहिँ आरामले बस्यो, मोबाइल चलायो, टिभी हेऱ्यो होइन,
कुदिहाल्यो, बस्यो, चलायो, वाइफाई फ्री छ, एसी छ। अनि दाजुहरू आउनुहुन्छ, एक दुईवटा नलेज पनि, दुईजना बिच कुरा गर्दा पनि बौद्धिक विकास बढ्छ, नलेज पनि पाइने फ्रीमा कफी खाँदाखेरि एकदमै।
हो,
अनि फ्यामिली बस्ने वातावरण पनि एकदमै राम्रो छ, एकदमै।
एकदमै एकदमै। ल भाइ, धन्यवाद।
Thank you so much मेरो दाजु।
हेलो मेरो भाइ, कतिखेर आएको भाइ?
हेलो दाजु, भर्खर दादा, भर्खर।
कफी लिँदै हो?
कफी लिँदै, कफीको सिपसँगै।
भाइ त यहाँ डेली आउँछौ है?
मर्निङको जस रुटिन जस्तो भइसकेको छ अहिले चाहिँ।
यहाँको कफी भनेपछि राम्रो छ, त्यही भएर तिमी डेली यहाँ आउँछौ।
एकदम एकदम एकदम, मलाई चाहिँ मनपर्छ, टेस्ट पनि मनपर्छ। अब कहिलेकाहीँ भनेको त्यो बेग्लै कुरा हो होइन, टेम्परेचर सेम्परेचर नमिलेर अलिकति टेस्ट अलिकति फरक हुनसक्छ, तर एकदम मलाई मनपर्ने चाहिँ यहीँको हो।
ए, काइँडामा क्याफेहरू त अरू पनि छ, तिमी प्रायः जस्तो यहाँ आउँछौ।
छ नि, छ छ, गणपति छ, दुबई लेन छ होइन, तर प्रायः चाहिँ यहीँ आइन्छ।
भनेपछि एलके नाइनको कफी बिन्स राम्रो छ जस्तो लाग्यो होइन?
राम्रो भएर हो। हजुर,
ए ल त, हस् त, धन्यवाद।
हवस्, धन्यवाद दाजु।
यहाँ साथीहरू, बिहानको समयमा एलके नाइनमा बिस्तारै बिस्तारै कस्टमरहरू आउनुहुन्छ होइन। यहाँनिर एलके नाइनमा यसरी हामी मिलेर बसिरहेछौँ, कोही यता बसिरहेछन् भने कोही पल्लो साइडतिर बसिरहेछन्। यहाँ सबैजना आरामले गफ गर्दै बसिरहेछन्। एलके नाइनमा चाहिँ स्मोक जोन पनि छ, यतापट्टि स्मोक लिँदै तपाईँहरू यहाँ कफी पनि लिन सक्नुहुन्छ।
टिकटक गेम पनि खेल्छौँ यहाँ।
यहाँ टिकटक गेम पनि खेल्दै हुनुहुन्छ हाम्रो बिक्की दाजुले। बिक्की दाजु, के गेम जित्दै हुनुहुन्छ टिकटकमा?
हेर, यहाँ लाइभ देखाइदियो न, आइज न, भिडियोमा देखाइदियो कस्तो डेन्जर गेम भइरहेको छ। मलाई फोन गरेर बोलाएको बोलाएछ गिफ्टरहरू उताबाट।
यहाँ दाजु कफी खाँदै टिकटकमा गेम पनि खेल्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, टिकटकमा म पनि आइसकेको छु पछाडि।
ए रबिने।
यहाँ एलके नाइन आउनुहोस्, कफी खानुहोस्, बस्नुहोस्, मोबाइल चलाउनुहोस्, एकदम राम्रो व्यवस्था छ।
कफी पनि राम्रो छ भाइ, कफी पनि एकदमै राम्रो छ, एकदम मनपर्छ मलाई अर्ग्यानिक।
कफी राम्रो छ त? हजुर यहाँको डेली कस्टमर होइन त?
म डेली हो, आइरहेको छु, मलाई मनपर्छ।
हजुर दाजु, यहाँको कफी बिन्सहरू एकदम राम्रो छ होइन?
One of the best in my home town. यो म यहाँ रेगुलर एभ्री मर्निङ होइन अमेरिकानो डबल लिने गर्छु, मलाई मनपर्छ।
हजुर हजुर
रिफ्रेस होइन, डे स्टार्ट्स। मोस्टली हाम्रो साथीभाइहरू सबै यहीँ आइरहेको हुन्छ।
हजुर,
यो केबिटी होम टाउनको यो one of the finest cafe हो क्या। It's like a family cafe, family cafe एकदमै राम्रो छ है।
हो, एकदम फ्यामिलियर छ होइन?
अनि अब बिनको क्वालिटी पनि राम्रो छ, अब एकदमै मनपर्छ भनौँ न। जहाँसम्म जुन क्याफेको इन्भाइरोमेन्ट होइन, बिनहरू जुन यहाँनिर हस्पिटालिटीहरू छ नि, नम्बर वान हो, एकदम मनपर्छ मलाई।
हजुर, ए हजुरहरू एलके नाइनमा आएर गेम पनि खेल्न सक्नुहुन्छ, आरामले गफ गर्दै बस्न सक्नुहुन्छ।